आउनुहुन्छ।
ए, आउनु।
सबैजनालाई नमस्ते। आज चाहिँ म सर्वप्रथम परिचय कार्यक्रमबाट म यसमा स्वागतमा चाहिँ आफ्नो भनाइहरू राख्न गइरहेको छु। मेरो नाम चाहिँ लक्ष्मी खड्का, म यहीँ पाइन्टेकमा बस्छु। म यही असार 13 गतेदेखिबाट स्वयंसेविका टिचरको नियुक्ति लिएर म माईस्थान विद्यापीठ स्कुलमा उपस्थित भएको छु। 14 गतेदेखिबाट हामी हाजिरीमा उपस्थित भइसकेका छौँ र सर्वप्रथम त हाम्रो माईस्थान विद्यापीठ स्कुललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई स्वयंसेविका शिक्षकहरूको स्वागत कार्यक्रममा एक महिनापछि भए पनि हामीलाई एकदम भित्रैदेखिबाट गदगद भएका छौँ। मलाई लाग्छ म मात्रै नभएर मेरो स्वयंसेविका शिक्षक र शिक्षिकाहरू पनि भित्रैदेखिबाट गदगद हुनुभएको होला, मलाई आशा छ। र गदगदको साथसाथै पनि हामीले हाम्रो कर्तव्य र दायित्वहरू हुन्छ। त्यो दायित्वहरूमा हाम्रा सिनियर सर म्यामहरू हुनुहुन्छ, उहाँलाई हातैमालो गर्ने हामी यो प्रतिबद्धता जारी गर्न चाहन्छौँ कि यस विद्यालयलाई अझै पनि जुन तरिकाले चलिरहेको छ त्योभन्दा सबल र राम्रो तरिकाबाट पठन पाठन कार्यक्रम अगाडि बढाउनुपर्छ र हुनुपर्छ। र अरू विद्यालयका हामीले माईस्थान विद्यापीठको धेरै नाम सुनेका हौँ र त्यस्तै पनि आगामी दिनहरूमा त्यस्तै वातावरण रहिरहोस् भन्ने मेरो एउटा आशय छ, होइन? मनका कुराहरू प्रकट गर्न पाउँदा मलाई धेरै नै खुसी लागेको छ। त्यसैले हाम्रो म्यामलाई धेरै धेरै धन्यवाद, मलाई मन्तव्य कार्यक्रममा उपस्थिति गराइदिनु भएकोमा, किनकि आफ्नो मनको कुराहरू सबैले राख्न पाउनु भएन होला, मैले अवसर पाएँ। त्यसैले अब अन्तिममा आफ्नो भनाइहरू माईस्थान विद्यापीठ स्कुललाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।
धन्यवाद लक्ष्मी खड्का म्यामलाई, आफ्ना विचारहरू व्यक्त गर्दै दुई शब्द राखिदिनु भयो।